दर्शकबिन, हामीले यहाँ कावासोती जङ्गलमा छौँ। यहाँ चाहिँ एउटा अजिङ्गर गाउँबाट ल्याइएको,
छोड्न ल्याएको। गाउँबाट ल्याएको।
गाउँबाट ल्याएको दलदले।
दलदले लक्ष्मीपुरबाट ल्याइएको अजिङ्गर चाहिँ यहाँ कावासोती जङ्गलमा छोडिएको छ। तपाईँको नाम भनिदिनुहोस् न।
प्रदीप साहनी।
प्रदीप साहनी।
हजुर, डिभिजन वन कार्यालय नवलपुरबाट।
ओके, यो कति लम्बाइ रहेछ यो के गर्नुभयो?
डिभिजन वन कार्यालय। 2 मिटर,
2 मिटर।
2 मिटरको रहेछ है।
हजुर,
वेट 12 केजी।
यो समात्नु त्यत्तिकै समात्नुहुन्छ कि केही लाउनुहुन्छ?
त्यही पन्जा हो, पन्जा लगाउने।
पन्जा मात्रै है।
हजुर,
त्यो अगाडिको छोडेर सर हिँड्न मिल्दैन अलिकति?
मिल्छ। पछाडि पहिला पुच्छर छोडा,
पहिला पुच्छर छोड्ने।
टाउको उता बनाए हुन्छ नि। हो ल, अलिक अगाडि जानु, अब छोडिदिनु।
पुच्छर चलाइदिनु न। भाग्दैन,
भाग्छ भाग्छ, हुँदैन हुँदैन।
जान्छ।
ल,
नमस्ते, हामी नवलपुरको डिभिजन वन कार्यालयबाट हामी लक्ष्मीपुर दलदले लक्ष्मीपुरबाट हामी अजिङ्गर समातेर ल्याइयो। त्यसपछि काउसतीको जङ्गलमा हामी छोडेको हो। हामी अजिङ्गर भेटायो भने हामी स्कटिङ गरेर हामी जङ्गल ल्याएर छोडिन्छ गाउँबाट समातेर।
कति मिटर रहेछ यो?
यो लगभग हाम्रो लम्बाइ 2 मिटर, वेट 12 केजी छ त्यो।
त्यहाँ कस्तो स्थानीयले समातेर बोलायो कि तपाईँहरूलाई कसरी भेट्नुभयो?
आज चाहिँ स्थानीयले समातेर राखेको थियो, नत्र भने हामी प्रायः जसो आफै गएर समातिन्छ।
कहाँ भेटियो? गाउँमा भेटियो कि
गाउँमा यो धानबारीमा थियो, धानबारीमा गाउँलेले समातेर राखेको थियो बोरामा।
धानबारीमा थियो है?
अनि त्यसपछि हामी नोक्सानी केही पनि पुर्याएको छैन,
त्यसले केही नोक्सानी त पुऱ्याएन? खासै त्यति धेरै डर मान्न पर्दैन अजिङ्गरबाट?
पर्दैन खासै। अब यो अब
अब एक्सपिरियन्स भएको मान्छेलाई त्यो त परेन।
टोक्ने कुरो भएन कि?
हामी मोटामोटी अलिअलि तालिम गरेछौँ, अनि त्यसै कारणले हामी चाहिँ खासै हामीलाई डर हुँदैन।
ए, अन्त अब भर्खरै भर्खरै अन्त कतैबाट पनि ल्याउनु भएको कि त्यही अहिले?
हामी लगभग अहिलेसम्म हामी लगभग 800-900 जति हामी उ गरिसक्यो होला, स्कटिङ गरिसक्यो होला।
यो कस्तो हुन्छ यो अनुभव के, जस्तो त्यत्रो ठुलो सर्प समात्नुहुन्छ होइन?
अनुभव हाम्रो कस्तो छ भने अब पहिला पहिला त नयाँ नयाँमा हामी डर लाग्थ्यो, अहिले चाहिँ हामीलाई खासै डर लाग्दैन।
लाग्दैन है। हस्, धन्यवाद।
Thank you.